सबैलाई नमस्कार, म दुर्गानाथ दाहाल। आज म एउटा अत्यन्तै पीडादायी र दुःख घटना लिएर आइरहेको छु। धादिङ जिल्ला गजुरी 1 को नामे तामाङ तथा 10 वर्षीयको नानी अस्मिता माया तामाङलाई परिवारले चाहिँ हातखुट्टा बाँधेर मानसिक अवस्था विक्षिप्त भइसकेपछि हातखुट्टा बाँधेर पशु सरह बाँधेर राखेको यो घटना माननीय आशिका तामाङज्यूले थाहा पाइसकेपछि अहिले चाहिँ हामीले उहाँलाई उद्धार गरेका छौँ। यो भिडियो तपाईँहरूमाझ यहाँ देखाउँदै गइरहेका छौँ र यस्तै भिडियो हेर्नको लागि दुर्गानाथ दाहाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला।
समिता रे नाम, समिता।
कति राम्रो छ, कति ऊ छ,
समिता तामाङ,
भर्खरको राम्री रहेछ त नि होइन,
संस्कार यो संरक्षण केही छैन
10 वर्ष बल्ल।
खुट्टा बाँधेर राखेको रहेछ कि हेर्नु न।
कि। हात खुट्टा सबै बाँध्छ नि दिदी।
ए यसरी यो जनावरलाई जस्तो बाँधेर राख्ने होइन नि त यो।
होइन, बाख्रा खोरै त हो नि, हेर्नु न, यो बाख्रा बस्ने यस्तो गनाइरहेको छ पिसाब यस्तै गनाइरहेको।
बाख्रा खोरमा राखेको। नडर, आऊ आऊ बाहिर जाउँ न, आऊ ल बाहिर आऊ
आऊ आऊ बाहिर आऊ।
दिदी एम्बुलेन्स आएपछि उ गरे नि निकाल्दा हुँदैन नभए।
हुन त
होइन, अहिले निकाल्दा के फरक पर्छ?
होइन, एकछिन बाहिर राखौँ न। ल उठ,
अहिले इमर्जेन्सी होइन, अर्को टिम पनि आउँदैछ कि हेर्नलाई, अलिक समय लाग्ला।
अबि
भाग्छ रे।
त्यता नभाग त, आऊ यता, आऊ त दिदी आछु,
ए
यता बाहिर निस्केपछि
उसलाई त कन्ट्रोल गर्न पो गाह्रो रहेछ त है।
आऊ। बिचरा उसलाई के उपचार गर्दा भयो भने त हुन्थ्यो नि।
निकालेपछि दौडिन्छ नि।
होइन, समाउन सकिन्छ नि।
समाउन सकिहाल्छ, हामी छौँ नि, यत्रोजना मान्छे छ नि, यसरी राख्नु बाख्रा खोरमा मैले देखेदेखि।
उठ्नु त उठ।
ल ल समातिँदा आउनु।
आऊ नानी आऊ।
उठेर खुट्टा टेक त।
उठ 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 उठ।
आमै कति वर्ष धेरै भएको छैन होला, 10 वर्ष होला धेरै हो।
10 वर्ष रे भर्खरै।
खै म समाइदिन्छु। ल ल ल, छोडिदिनु छोडिदिनु, म एक्लै उ गरिदिन्छु।
त्यो फोन काटिदिनु, फोन काटिदिनु जसको फोन। ल
सानो हेर त, यता हेर त। हुन्न
मान्छेदेखि डराउने जस्तो के
सानो,
आमा कति राम्री रहेछ नि आमा, सो ब्युटिफुल गर्ल हेर,
हो, कति राम्री छ नि।
हो।
कति राम्री रहेछ हेर, बाँधेर खुट्टा बाँधेर राखेको यो हेर्नु त यहाँ खुट्टा बाँधेर सबै।
सानो हुन्न, ल हुन्न है।
मेरो
खुट्टाको
हेर
खुट्टा छाला नै हुन्छ।
यता कतै राखौँ एकछिन, एम्बुलेन्समा हालेर लैजानुपर्छ भने।
आमा यो नानीलाई समाइदिनु त,
हो,
त्यो अघिको दाइ।
नानीलाई चाहिँ
उहाँ हो,
समात्न सक्नुहुन्छ।
समाउनु
यहाँ हुन्छ। तपाईँको नाम के हो?
उहाँले सक्नुहुन्छ। आयो दाइ तपाईँले समाउनु।
तपाईँको को हो उहाँ?
आउनु त, समाउनु एकछिन समाएर बस्नु।
बुझ्दैन? तपाईँ को हो उहाँको?
बुवा
समाउनु है, समाउनु।
अनि तपाईँले बिहानै रक्सी खानु भएको?
हाम्रो आमा कहाँ जानुभयो घरको? तपाईँको कान्छो छोरो खोइ त दिदी?
त्यस्तो खाने हो त? यस्तो छोराछोरी यस्तो भएको अवस्थामा?
हजुर। ए बाबु सान भाइ,
त्यस्तो
कान्छो भाइ,
उहाँ आमा चाहिँ उहाँ हुनुहुन्छ होइन, उहाँलाई यस्तो गर्नु पर्यो, नुहाइ धुवाइ गरेर अनि आज लैजानु पर्यो, उहाँलाई पनि लानु पर्यो।
ए सान भाइ,
र उहाँको दाइ यहाँ आउनु त, ओ भाइ यता जानु पर्यो, यहाँ आउनु त,
आमा गएको
भाइ यता हो भाइ।
यहाँ आउनु त भाइ। उहाँ दुईजनालाई चाहिँ आज हामी उद्धार गर्ने।
राति सुत्दाखेरि पनि तपाईँहरूले त्यहीँ राखिदिनु हो दिदी?
त्यहीँ हो।
हो,
कति राम्रो उपचार गऱ्यो भने त राम्रो हुन्छ नि।
यसलाई त उपचार गर्यो भने उपचार लाग्छ जस्तो छ, लाग्छ।
यो बहिनीलाई चाहिँ उसमा आश्रममा राख्न मिल्दैन भन्नुभएको छ होइन।
त्यहाँ बाल आश्रमको अर्को सर आउँदै हुनुहुन्छ, उहाँ आएपछि जान्छ।
अब उहाँ त्यसमै त्यसमा हालेर लैजाउँला, अर्को उसमा लैजाउँला।
मान्छे डराएर।
औषधि सौषधि गर्नुपर्छ, उपचार गरेपछि ठिक हुन्छ।
हो,
म।
यो नानी मान्छे अलि धेरै भएर अलिकति त्रास भयो कि।
होइन, ठिक हुन्छ भने।
ठिक हुन्छ नानी, एकदम ठिक हुन्छ कि।
अहिले चाहिँ हामी एकजना नानी जसलाई परिवारले बाँधेर राख्नुपर्ने अवस्था रहेछ। हेर्दा पनि साह्रै राम्री, बौद्धिक अपाङ्ग जस्तो छ। उहाँ चाहिँ मान्छेदेखि डराउनु नै हुँदो रहेछ र यहाँ चाहिँ बाँधेर राखेको छ। कुद्यो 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 बाहिर, ऊ बाहिर निस्किँदै हुनुहुन्छ। नानीको अहिलेको अवस्था चाहिँ छोडिदिनु छोडिदिनु छोडिदिनु, जे गर्छ छोडिदिनु। र उहाँ चाहिँ आमा परिवारमा चाहिँ एकदम अब दुइटै बच्चाहरू चाहिँ चारवटा सन्तानमा दुईवटा सन्तान चाहिँ अपाङ्ग भएको र उतापट्टि चाहिँ दाईले देखाइदिनु त। दाईलाई चाहिँ अहिले हामीले उपचारको लागि हामी नवजीवन परोपकार समाजमा लाँदैछौँ। र यता चाहिँ यहाँ बहिनीको लागि चाहिँ हामीले शान्ति सेवा गृहको विजेन्द्र कुँवर सरलाई चाहिँ कुरा गरेका छौँ। उहाँ पनि अहिले यहाँ आउनुहुन्छ। र यो नानीको बारेमा चाहिँ आसिका तामाङ जो माननीय हुनुहुन्छ यस क्षेत्रको धादिङ, यो 2 कि 1 1 1 1को माननीय हाम्रो आसिका तामाङज्यूले भनेपछि अहिले चाहिँ हामी उहाँहरूलाई उपचारको लागि लिएर जान आउँदैछौँ। कति भयो छोरीलाई यस्तो भएको दिदी?
हजुर सर, कपाल काट्नुपर्छ।
4-5 वर्ष भयो। 4-4 वर्ष भयो।
4 वर्ष जति भयो। पहिला चाहिँ के थियो?
कपाल काट्नुपर्छ।
पहिला
पहिला हिँड्ने ओर्ने बोल्ने गर्थ्यो?
गर्थ्यो।
गर्थ्यो?
होइन, हिँड्ने बोल्ने त दौड्ने हो, कपाल
ए
बोल्ने
काट्नुपर्छ सर।
आमा भन्थ्यो?
भन्थ्यो,
आमा बा
भन्थ्यो?
बा भन्थ्यो।
ए आमा बा भन्थ्यो। ए अब अहिले चाहिँ यो अवस्था छ।
अलिकति कपाल
कहिलेकाहीँ बोल्छ बोल्दैन?
कटिङ गर्नुपर्छ सर।
गर्दैन।
उसो सुरमा चाहिँ भन्छ, अनि बनाउँदा चाहिँ बोल्दैन, काका कुकु भन्छ।
ए अनि तपाईँको अर्को छोरा पहिल्यैदेखि त्यस्तै हो?
त्यस्तै हो, जन्मैदेखि त्यस्तै हो त्यो त।
मानसिक सन्तुलन ठिक नभएको हो।
जन्मैदेखि त्यस्तो है?
हजुर,
ए
त्यो सर।
तैँले कहिलेकाहीँ कहिलेकाहीँ सोभे निस्किन्छ लाटेलो लाटेलो
के हुन्छ अरे? छोपे जस्तो हुन्छ, छारे रोग छ।
छोपो बेत निस्किन्छ। छ
ए अब हामी चाहिँ नवजीवन परोपकार समाजबाट हो होइन, उहाँलाई हामी उपचार गर्छौँ। अब उपचार गरेर उहाँलाई कन्ट्रोल भयो, सजिलो भयो भने चाहिँ फेरि हामी परिवारमा कन्ट्याक्ट गरेर पुनर्स्थापना पनि हुनसक्छ, फेरि हामीले यहीँ ल्याइदिन पनि सक्छौँ फेरि है।
हुन्छ सर, हुन्छ हुन्छ।
एकचोटि उपचारको तपाईँहरूले उपचार कतै देखाउनु भएको छैन, कतै लानु भएको छैन?
लग्यो
होइन, मैले
कहाँ लग्यो?
काठमाडौँ लग्यो,
काठमाडौँ लग्यो?
काठमाडौँ सबै
नमेलाई चाहिँ लग्यो, नमेलाई चाहिँ लगेको
ऊ नानीलाई चाहिँ ल्याएको छैन।
डुलाएको नि।
छैन,
ए नमेलाई चाहिँ के भन्यो डक्टरले? औषधि दिनु भएन?
होइन,
दिया
दिया? अहिले खाँदै हुनुहुन्छ कि छैन?
छैन,
छैन है।
अहिले औषधि छैन। कति औषधि
ए त्यो कागज छ? त्यो कागज भए खोज्नु त।
कागज छैन।
कागजपत्रहरू त कता कता सिद्धिसक्यो।
त्यो सलाइन पानीको तार पनि थियो, कहाँ कहाँ पुर्याएको छ।
होइन, त्यो तार चाहिएन के, कागज मात्रै चाहियो। कुन औषधि खाएको रहेछ भन्ने चाहिँ हेर्न पर्ने के।
टाउको अपरेसन गरेर छ।
अपरेसन गरे के भएर
निकालिदिनु दाइ, माटो खानेकुरा दिनु बरु।
है?
माटो खायो कि उसले? खानु त
भर्खर बिस्कुट दिया हो। अब यो
बिस्कुट दिन्न त्यहाँ, मैले बिहान ल्याइदिएको थिएँ, मैले एक पोका बिस्कुटै ल्याइदिएको थिएँ, एक
प्लिज न, माटो चाहिँ खानु हुँदैन कि, निल्यो कि दाइ? माटो निकालिदिनु त।
जज पनि खा
उसको त बानी नै त्यस्तै रहेछ,
प्याकेट मात्रै।
माटो खा।
उसले त बारीमा गएर माटो खाँदो रहेछ कि।
हेर्नु त ल ल ए ए
माटो पुरै खाँदो रहेछ नि त।
हेर्नु त त्यहाँ अगाडि चपाएको।
अब
माटो पक्का पक्का खाने।
पक्कै पक्का खान्छन्, त्यसो भएर बाँधिरहेको छ।
यहाँ नानीलाई र बाबुलाई उद्धार गर्नको लागि आइरहेका छौँ। उहाँहरूले चाहिँ परिवार चाहिँ अलिकति असहाय भएपछि, अलिकति निम्न भएपछि उहाँहरूले उपचार पनि गर्न सक्नुभएको रहेनछ।
त्यो मुख पुछिदिनु न, माटो खाएको
र आशिकाजीले बिहान मलाई 8 बजीतिर 8:30 बजीतिर खबर गर्नुभएको थियो, यस्तो यस्तो अवस्था रहेछ दाइ, त्यहाँ बाँधेर थुनेर अहिले 21औँ शताब्दीमा पनि बाँधेर थुनेर राख्नुपर्ने अवस्था रहेछ। एकचोटि जाउँ, उद्धार गरौँ ती बच्चाहरूलाई, के गर्न सकिन्छ, उपचार गर्न सकिन्छ अथवा पुनर्स्थापना गर्न सकिन्छ कि भनेर उहाँले भनिसकेपछि हामी पनि आज धेरै कार्यक्रमहरूलाई छोडेर चाहिँ यी बाबु नानीहरूलाई चाहिँ उद्धार गर्नलाई आइरहेका छौँ। र नानी चाहिँ माटो देखे माटो खाने, उहाँलाई चाहिँ हामी आउनुभन्दा अगाडि चाहिँ बाँधेर राखिएको थियो खुट्टामा, किनभनेदेखि बाँध्नु पनि परिस्थिति पर्छ, छोड्ने बित्तिकै उहाँले चाहिँ बाटोमा गएर माटो खाइदिने, हिँडिदिने, फरालिदिने।
भागेर होइन नि, ऊ त्यो माथि त्यो ऊ छ नि, झ्यालबाट हाम फाल्नु खोज्छ अरे।
ए झ्यालबाटै, झ्यालबाट। र अब चाहिँ हामीले उहाँलाई चाहिँ एउटा अर्को संस्थामा, किनभने हाम्रो चाहिँ बच्चा राख्ने चाहिँ हाम्रो ऊ छैन।
उसको नाम के हो दिदी?
समिता तामाङ।
समिता।
समिता फेरि
सुस्मिता तामाङ।
समिता तामाङ।
समिता
यति राम्रो रहेछ कि है, ऊ चाहिँ एकदम राम्रो फुल जस्तो।
फुल जस्ती, फुल जस्ती रहेछ।
उसलाई त उहाँलाई त उपचार गर्यो भने लाग्छ पनि जस्तो लाग्छ, किनभने उहाँको सबै सेन्स छ।
हजुर सर नमस्कार।
तर अब अर्को दाईलाई चाहिँ हामीले लिएर जान्छौँ।
हजुर थोरै थोरै बिजी सर।
अर्को दाईको नाम चाहिँ के हो?
हजुर, अघि भने नि यहाँनिर एउटा बच्चाको चाहिँ उद्धार गर्न आएको यो हजुरहरूले ट्राफिक गेटभन्दा भित्रपट्टि हिँड्नुहुन्छ नि एउटा बच्चा
हजुर, नमराज तामाङ होइन तपाईँहरू? नमराज तामाङ।
अलिकति।
र उहाँलाई चाहिँ हामीले लिएर जान्छौँ, औषधि उपचार गराउँछौँ र के हुन्छ कति हुन्छ।
हजुर हो हो, माननीयज्यू पनि आउनु भएको छ। अनि हामीहरू यहीँनिर छौँ।
उहाँलाई छारे रोग पनि रहेछ अर्को नमराजलाई चाहिँ बेला बेलामा फेन्ट हुने, ढल्ने, लड्ने
अनि उता राजधानीतिरै हुन्छ, अब ठाउँ चाहिँ
हात ल्याउ त,
त्यस्तो पनि हुन्छ अरे।
मलाई ठ्याक्कै थाहा छैन।
हात ल्याउ त, छौ त दिदीलाई,
यहाँबाट के अरे संस्थाबाट सरहरू पनि आउनु भएको छ।
ल छौ त। ए आफ्नो जाने रहेछ त, अघि डराउनु पर्यो।
हजुरहरूको ऊ चाहिँ संस्थाको नाम के हो?
नवजीवन परोपकार समाज
नवजीवन परोपकार समाज कुन ठाउँमा छ सर?
ल दिदीलाई छौ त,
हाम्रो फुटुङमा, काठमाडौँ फुटुङ, तारकेश्वर 7 फुटुङमा।
के अरे फुटुङ रे, काठमाडौँ फुटुङमा, ताराकेश्वर।
छोडिदिन्छु।
हजुर हजुर,
त्यसो अलिकति कपाल
ए हुन्छ हुन्छ।
तपाईँको माइती कहाँ?
काटेकै भयो।
अनि तपाईँ रसिया चाहिँ कसरी पाल्नुहुन्छ त घर?
जसरी पालिरहेको छु नि घरै त्यस्तो।
यस्तो मान्छे होला।
उहाँलाई उपचार गर्न लानुभयो तपाईँले?
हो, धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद सर।
हो, कसलाई धन्यवाद?
आउँदैछ गाडी, आउँदैछ है, गाडी आउँदैछ।
हजुर,
उसलाई भोक लाग्यो, के बिस्कुट ल्याउनु पऱ्यो कि दाइ?
होइन
होइन, खाइ भर्खर खाना खाएर छन्।
त्यो उयो त्यो कपडा छ नि ल्याइदियो, आमाले लाउँछ नि त, ल्याइदियो न, हामीले ल्याएको नि त, कपडा लिएर आएको नि।
ए
खाना जान्ला त्यहाँ भोजन खाने जाउँ
ल भोज तपाईँहरू खाएर आउनु। कति बेरसम्म कुर्न पर्ने के दाइ?
कति टाइम लाग्यो सर?
जाने होइन, एकछिन जाउँ न त्यहाँ घन्टा
आइसक्नु
कति टाइम लाग्छ
यहाँ धार्केमा आइपुग्नु होला।
झार्केमा?
एक घन्टा लाग्छ।
ए लाग्छ नि अब
1.5 घन्टा।
हामीले नि त खाना खाएको छैन नि।
ल जाउँ न त, ल ल कहाँ तपाईँहरू भोट हान्ने कहाँ?
भरे जाउँ त
होइन भोज त झिँगा पनि
नानी भित्रै गएर बस्यो,
हाँसिएको केटो है।
फेरि भित्रै गएर बसेको छ नानी त,
सानो सानो नानी भनेको चाहिँ ऊ चाहिँ
यहाँभित्र बसिरहेको छ, हेर्नु न, आउने मात्रै।
ऊ बाबु सानी नानीलाई चाहिँ नभए लिएर आउँदा यसो गर्ने।
उसले यो ठाउँ छोड्दैन, यहाँ बाँधिराखेको थियो, अहिले चाहिँ मैले खोलिदिएको।
अहिले नि बाँधे होला। आऊ आऊ छोरी आऊ।
भाइहरू त मेडिकलकै हो,
ए ल ल ल,
हेल्थ असिस्टेन्टहरू चाहिँ।
ए ल
आउनुहोस् है, बाहिर आउनुहोस् तपाईँ, यहीँ बसाइदिनु पर्छ।
ल
नानु छोरी के भयो? आऊ आऊ बस त, बस बस, आऊ बस बस, ल बस त बिस्तारै, आत्यो होला धेरै।
ल, अहिले चाहिँ विजेन्द्र
बस बस बस
आत्तिँदो रहेछ क्या।
बस नानु, धेरै मान्छे डरायो कि।
बस बस, डरायो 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 बिचरा, बस, नडर नडर, भयो भयो भयो। मम्मी बुवाहरू हजुरको
उहाँ बुवा,
मम्मी,
नानु बाहिर बस एकछिन ल,
उहाँ उहाँ
मम्मी
भिरमा चाहिँ एकछिन।
के नाम राख्नु भएको छ नानीको? छोरी
समिता तामाङ।
समिता तामाङ। उसको यो सानै बच्चा भएदेखि के भएको?
खोइ ऊ मिलन चाहिँ त्यहाँ आउनु भएन?
मानसिक अलि सन्तुलन ठिक नभएको भएदेखि चाहिँ
कार्यक्रममा जानुभएको।
अनि ऊ पठाइदिनु भन नि त एम्बुलेन्स।
रिसाउने ओर्ने, आफूले आफूलाई टोक्ने त्यस्तो केही पनि गर्दैन।
एम्बुलेन्स मगाउने।
अनि के हो त कुरा, केमा हाल्ला नि त उसलाई?
अघि नै त एम्बुलेन्स भन्नुभयो। एम्बुलेन्स भन्नुभएन र अघि? हो, एम्बुलेन्स भन्नुभएको।
के छ तपाईँहरू साधन केही छ?
हाम्रो साधनहरू त उता म त चितवन उता हिँडेको हेल्थ क्याम्पको लागि।
होइन, उहाँहरू त उता जान लाग्यो।
यस्तो थाहा पायो मेरो एउटा गाडी त फर्किन्छ, तर चितवनबाट फर्किन्छ।
त्यही त, एम्बुलेन्सलाई भन्नु त।
गाडी पर्खनु ल, हामी फेरि सौरा।
नानीको उद्धारको लागि चाहिँ यहाँ चाहिँ हाम्रो शान्ति सेवा गृहबाट चाहिँ हाम्रो विजेन्द्र सर, त्यहाँको के हुनुहुन्छ तपाईँ?
उसको आफूले आफूलाई हातहरू टोक्ने ओर्ने त्यस्तो केही गर्दैन है। म कार्यक्रम संयोजक
कार्यक्रम संयोजक हुनुहुन्छ। उहाँले चाहिँ धेरै व्यक्तिहरूलाई, धेरै यस्ता उसलाई चाहिँ अप्ठ्यारोमा परेका बौद्धिक अपाङ्गता भएका व्यक्तिहरूले उहाँहरूको संस्थाले चाहिँ त्यहाँ चाहिँ सेवा गरिरहेको छ। उद्धार, उपचार, पुनर्स्थापनाको काम पनि गर्नुहुन्छ र साथै चाहिँ कुष्ठरोग है, कुष्ठरोग भन्छ होइन, कुष्ठरोगको मान्छेहरूको लागि पनि उहाँले चाहिँ सेवा उहाँहरूको संस्थाबाट चलिरहेको छ। अहिले नानीको अवस्था तपाईँले हेर्नुभयो है,
कुन संस्थाबाट, कुन
यो शान्ति सेवा गृह
नानीको अवस्था त
व्यवस्थाबाट हजुरले?
एउटा हाम्रो चाहिँ यो गाँसबास, कवा, स्वास्थ्य, शिक्षा होइन, यो विभिन्न सेक्टरमा हामीहरू काम गर्छौँ।
ए हजुर,
हाम्रो चाहिँ हस्पिटलहरू, स्कुलहरू,
टाउको पनि ठोक्ने गर्दो रहेछ हल्का हल्का, बच्चाले आफ्नो गालामा हान्ने रहेछ।
सहयोग गर्छौँ।
ए हो,
टाउको चाहिँ हल्का हल्का ठोक्ने बानी रहेछ अनि मुखमा पनि हान्ने बानी रहेछ आफ्नो आफ्नो। अरू के बिस्तारै गर्छ कि ठुल्ठुलो गर्छ?
खोइ उहाँलाई सोध्नुभयो, उहाँलाई त के सोध्नु, उहाँ टिलटिलै रहेछ। हजुर भन्नु त।
उसलाई एकचोटि हाम्रोमा फेरि यस्तो छ क्या सिस्टम, आज शनिबार पऱ्यो, लगेर हामीले फुल बडी चेकअपहरू गराउँछौँ। हाम्रोमा सिस्टम स्वास्थ्यको साथसाथै लिटो हामीले चाहिँ अहिले यो जुन कुपोषित बालबालिकाहरू हामी फाइन्ड आउट गर्छौँ र रेगुलर रूपमा त्यहाँको स्थानीय नगरपालिका वडासँग समन्वय गरेर रेगुलर रूपमा चाहिँ उहाँहरूलाई हामी न्युट्रिसनको चाहिँ चेक जाँचको लगायत र एउटै ठाउँमा हामी चाहिँ विभिन्न नयाँ ठाउँमा जाँदैनौँ, एउटै ठाउँमा वर्षको मिनिमम 2 पटक, भ्याइन्छ भने 4 पटक महिना 3-3 महिनामा हामी गर्छौँ यो स्वास्थ्य शिविर। र हाम्रो चाहिँ अहिले चाहिँ विशेष गरी जस्तै हजुरको यो कोभिडको टाइममा पनि सँगै उहाँलाई सरलाई थाहा छ चितवन टाढी त्यो त्यस्तै गरेर विभिन्न त्यो खालको कार्यक्रमहरू छ। हजुरसँग फेरि भेटघाट गर्दै गरौँला। अहिले टिमहरू हुनुहुन्छ, उहाँले अहिले लिएर जानुहुन्छ। भोलि मेरो एकजना बौद्धिक अपाङ्गहरूकै सम्बन्धीको डाक्टर साहब हुनुहुन्छ, त्यहाँ आउनुहुन्छ। अनि ओभरअल हामी एक्चुअली चेक जाँचहरूको हाम्रो प्रोटोकल छ क्या त्यो चाहिँ, किनभने नानीलाई राख्ने ठाउँ चाहिँ हाम्रो अर्को 30-40 जना बच्चा हुन्छ।
त्यसलाई नसरोस् भनेर
लास्ट टाइम चाहिँ एउटा पेसेन्ट हामीले दसैँको बेला बिदा परेको थियो, लिएर आएर राखिदियौँ। अब तर उसको चाहिँ हजुरको चाहिँ ट्रान्समिट टाइपको चाहिँ त्यो सर्ने खालको चाहिँ टिभी रहेछ कि, अनि त्यसले गर्दाखेरि अहिले चाहिँ हाम्रो प्रोटोकलले चाहिँ कुनै पनि पेसेन्टहरू हामीले चाहिँ एज अ रेस्क्यु गर्छौँ भने चाहिँ ओभरअल फुल बडी चेकअपहरू सबै गराउँछौँ। अनि त्यस गराएर हामी उहाँलाई उ गर्छौँ। यसमा हजुरसँग फेरि भेटघाट उहाँसँग।
हस्, म लिएर आउँछु, त्यहीँ भिजिट गराउनु लिएर आउँछु।
अलिकति क्षमा याचना
केही छैन।
आउनुहोस् होला, हामीले चाहिँ स्वास्थ्य शिविर फ्री अफ कस्ट नै हो। आउनुहोस्, अहिले यो गर्ने त्यस्तो कतै हामीले अलिकति विकट ठाउँ, दुर्गम ठाउँहरूमा त्यस्तो छ भने
गर्नुपर्छ, यहाँ गर्नुपर्छ, यहाँ ठाउँमा गर्नुपर्छ।
हजुर, शान्ति सेवा गृह।
ए नम्बर त्यही हो। मैले के यो पहिला तपाईँले कस्तो अवस्था थियो, जन्मदा कसरी जन्मियो, रोयो कि रोएन, के छ त्यस उहाँको लक्षण भन्नु त?
साउनको 4 गते।
साउनको 4 गते जन्मिएको। जन्मिँदा रुनी रोयो कि रोएन? रोएन। ए त्यही त। ए जन्मिँदा रोएन। अनि चाहिँ पहिला चाहिँ बुवा मम्मी भन्थ्यो, अनि हिँड्ने ओर्ने सबै अरू सरै गर्ने थियो कि बानी के थियो?
वनतिर गएर बास बस्ने।
ए वनतिर गएर बास बस्ने? कति वर्ष उमेरमा? 4 वर्षको उमेरमा।
सशस्त्र प्रहरीले 4 बजी बिहान फेला पारेको ग्यासभन्दा मुनि एउटा कुलोमा दोब्रिराखेको
ए 4 वर्षको उमेरमै वनमा जाने। त्यही त अलौकिक शक्ति भयो नानीले चाहिँ क्या।
कान सुन्दैन, केही पनि सुन्दैन।
ए कान सुन्दैन?
दुइटै सुन्दैन?
सुन्छ
सुन्छ अरे।
अनि मान्छे देख्दा चाहिँ डराउने पहिलेदेखि हो कि अहिले पछि हो यस्तो भयो?
होइन नि, डरा छैन नि, अघि सुरुमा डरायो, पछि हाँस्यो, पछि फोटो पनि खिच्दाखेरि मजाले अलि हाँसेर
एम्बुलेन्स आयो।
त्यसमा चाहिँ यसो हामी चाहिँ एक्कासी आयौँ कि यहाँ एक्कासी सबै धेरै मान्छे आउँदाखेरि यहाँ अलिकति त्रसित भयो क्या पुरा, त्यो भयो।
ल अब हामी नानीलाई उद्धार।